दर्शकवृन्द नमस्कार। एकचोटि ध्यान दिएर हेर्नुहोस् त यो भिडियोमा यी को हुन्? पक्कै पनि अनुमान गर्नुभएको थियो होला, यी हुन् नायिका वर्षा शिवाकोटी। अहिले पक्कै पनि चिन्नुभयो अगाडिबाट उनको अनुहार देख्दाखेरि। हामी आज नायिका वर्षा शिवाकोटीको विषयमा केही चर्चा गर्दैछौँ। अ कम्प्लिट आर्टिस्ट म्यागजिन यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपीकृष्ण। दर्शकबिन, आज हामी राजधानीको पाँचतारे होटल अन्नपूर्णभित्र छौँ। अन्नपूर्ण होटलभित्र आज रानी महल चलचित्रको अफिसियल अनाउन्स भएको छ। चलचित्र रानी महल बन्दैछ भनेर अफिसियल जानकारी दिइसके पछाडि यहाँका कलाकार भन्नुपर्छ, विशेषतः नायक नायिकाको पहिरनको चर्चा चलिरहेको छ। नायिका वर्षा शिवाकोटीको आजको पहिरन विशेष रह्यो यहाँनिर। त्यसै गरी नवनायकहरू पनि धेरै नै ह्यान्डसम हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको पहिरनको विषयमा कुराकानी गर्छौँ, हामीसँगै रहनुहोला। नायिका वर्षा शिवाकोटीले अभिनय गरेका थुप्रै चलचित्रहरू त पक्कै पनि हेर्नुभएको छ होला। नायिका वर्षा शिवाकोटी सिम्पल नायिका हुन् भन्नेहरूका लागि यहाँ हट अवतारमा देख्दाखेरि अलि अचम्म पर्न सक्नुहुन्छ। प्रसङ्ग हो चलचित्र रानी महलको। चलचित्र रानी महलको घोषणा कार्यक्रममा नायिका वर्षा शिवाकोटी निकै सुन्दरी अर्थात् निकै बोल्ड भएर आएकी थिइन्। तपाईँ अगाडि प्रष्ट देख्नु भएको छ उनले लगाएको पहिरन। पक्कै पनि उनले लगाएको पहिरनले सबैको आँखा केन्द्रित गर्यो। वर्षाको पहिरन योभन्दा अगाडि खासै यस्तो देखिन्थेन, तर यस रानी महल चलचित्र घोषणा कार्यक्रममा भने उनी बोल्ड अवतारमा देखिन्। चलचित्र रानी महलमा वर्षा शिवाकोटीले आशिष अधिकारीसँग रोमान्स गर्नेछिन्। चलचित्रका नायक आशिष अधिकारी वर्षा शिवाकोटीको पहिरनबारे के भन्छन्, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। र तपाईँलाई वर्षाको यो पहिरन कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनुहोला। दर्शकबिन, हामी यसै चलचित्रका म तपाईँलाई जानकारी गराइसकेका छु। रानी महलकै मुख्य नायक हामीसँग हुनुहुन्छ आशिष अधिकारी। तपाईँलाई स्वागत छ आर्टिस्ट खबरमा।
Thank you so much.
मैले निकै बयान गरेको थिएँ, निकै ह्यान्डसम नायक हुनुहुन्छ भनेर। ह्यान्डसम हुनुहुन्छ देखिसकेपछि भन्नु पर्दैन यो कुराहरू होइन। तर योभन्दा अगाडि थोरै तपाईँको ब्याकग्राउन्ड भनिदिनुहोस् न, किनकि योभन्दा अगाडि दर्शकले कुनै पनि पर्दामा देख्न पाउनु भएको छैन।
म एकदमै न्यू फेस हो यो इन्डस्ट्रीको लागि। म पहिला चाहिँ नर्मली जब गरिरहेको थिएँ र अहिले चाहिँ यो मेरो अपर्च्युनिटी मलाई चाहिँ आएको थियो र म चाहिँ पहिलादेखि नै यो प्यासन थियो कि म चाहिँ एक्टिङ गर्छु, म कुनै एक्टर बन्छु भन्ने मेरो सानैदेखि थियो। म ड्रामाहरू पनि गरिरहेको थिएँ सानो कलेजहरूमा आउँदाखेरि। अनि त्यसपछि जब यो मलाई अपर्च्युनिटी आयो र मैले सोचेँ पनि कि जुन कुरा तपाईँहरूको लागि आइरहेको छ भने त्यसमा चाहिँ तपाईँले चाहिँ त्यसलाई ग्र्याब गर्नुपर्छ र त्यसैपछि अब कुरा चल्दै गयो र यो हामीले देख्न पायौँ।
नेपालमै बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ तपाईँ?
होइन, म नेपालमै बस्छु नि, नेपाली नै हो नि, म प्योर नेपाली।
नेपाली भए पनि कतिपय कलाकारहरू अथवा कतिपय बाहिर पनि बस्ने गर्नुहुन्छ, यो कुरा सोधेँ। ओके, अब कुराकानी अलिक रमाइलो गरौँ। भर्खर अनाउन्समेन्टको कुराकानी गरिरहने हो भने रमाइलो कुराकानीहरू भएको थियो। तपाईँ ह्यान्डसम, अर्का ह्यान्डसम भिलेन हुनुहुन्छ, समस्या तपाईँलाई नै पर्ला होइन। फेरि ब्युटिफुल नायिका भएर आउनु भएको छ, ब्युटिफुल नायिका आउनु भएको छ वर्षा शिवाकोटी। थोरै पहिरनको चर्चा गरौँ न, कस्तो लाग्यो तपाईँलाई वर्षाको पहिरन?
एकदमै राम्रो छ, तर अलिकति यो मौसम सुहाउँदो चाहिँ एकदमै च्यालेन्जिङ थियो उसको लागि है, जाडो छ।
जाडोमा पनि त्यतिको ड्रेस लगाएर आउनु भएको थियो होइन, केही भन्नुभयो त्यो विषयमा तपाईँले? केही जिस्काउँदा अथवा हाँसो गरेर भन्छ नि?
मैले पर्सनली कमेन्ट चाहिँ जाडो भएको छैन भनेर यति मात्र सोधेको थिएँ, अनि उहाँले चाहिँ नै छैन भन्नुभयो, यति नै, अरू के भएको छैन।
व्यक्तिगत तरिकाले तपाईँलाई कस्तो लाग्यो उहाँको भनिहाल्नुभयो, च्यालेन्जिङ त छ नै होइन, जाडोमा आउनुभएको थियो, अरू कुरामा जाडो बाहेकको कुरामा कस्तो लाग्छ?
राम्रो हुनुहुन्छ, अनि अरू के भनौँ, राम्रो नै हुनुहुन्छ।
यो फिल्ममा के छ भन्न मिलेसम्म भनिदिनुहोस्, कतिको रोमान्स हुनेछ तपाईँको वर्षासँग?
रोमान्स एकदमै यो हाम्रो इन्टेन्स लभ स्टोरी हो। त्यसमा रोमान्स पनि देख्न पाउनुहुन्छ, अब त्यसमा ट्रेजेडी पनि देख्न पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ, एक्सन पनि देख्न पाउनुहुन्छ।
जस एकदमै इन्टेन्स लभ स्टोरी भएको हुनाले त्यो हामीले सबै मिलाएर राखेको छौँ।
समय दिनु, thank you so much.
Thank you so much.